अब यो काठमाडौँको सडकदेखि कहिले फर्किनुहुन्छ, के भयो भने फर्किनुहुन्छ?
28 सालमा श्री 5 बडा महाराज धीराजहरूले बनाइदिएका, श्री 5 महाराज धीराजहरूले बनाइदिएका कानुनमै अहिले चाहिँ अड्किएको छ।
पार्टी सदस्यता छ कि छैन?
कुनै समय अब हामी आम नेपाली नागरिकहरू हौँ, हामीलाई कुनै समयमा यिनै राजनीतिक दलहरूले बाध्य बनाएर, किनभने यस्तो परिस्थिति थियो कि जुन बेला राजनीतिक
दलको सदस्यता नलिकन जागिर खान पाइने स्थिति थिएन।
म त त्यो भन्दिनँ।
सडकमा चाहिँ किन आउनुपर्ने बाध्यता आइलाग्यो शिक्षकलाई?
मैले लामो समयदेखि शिक्षण पेसामा आफ्नो जीवन व्यतीत गर्दै आएको छु। मैले चाहिँ उच्च शिक्षादेखि अहिले चाहिँ कक्षा 9-10 को एउटा चाहिँ माध्यमिक तहको शिक्षकका रूपमा विभिन्न विषयमध्ये पनि अङ्ग्रेजी विषय शिक्षण गर्दै आइरहेको क्रममा मैले चाहिँ उच्च शिक्षादेखि विद्यालय तहको तल्लो तहसम्मका व्यथिति, त्यसभित्र रहेका विसङ्गतिहरूलाई चाहिँ राम्रोसँग अवलोकन गर्ने, त्यसलाई चाहिँ राम्रोसँग अनुभूति गर्ने अवसर प्राप्त गरेको छु। आज हामी किन सडकमा आयौँ भनेर चाहिँ यहाँले सोध्दै गर्दा यहाँ विगतदेखि नै यही विषयमा सोधखोज, अध्ययन र अनुसन्धान गरिराख्नु भएको र यहाँलाई पनि धेरै कुरा थाहा भएको चाहिँ मैले अनुभव गरेको छु। यद्यपि मैले आफ्ना तर्फबाट भन्नुपर्दा चाहिँ विद्यालय तहमा विभिन्न प्रकारका शिक्षकहरू जो चाहिँ अहिले हामी चाहिँ किन्डर गार्डन केजी कक्षाहरू भन्छौँ, जसलाई हामी प्ले ग्रुप भन्छौँ, त्यो प्ले ग्रुप सामुदायिक विद्यालय अन्तर्गत प्ले ग्रुप अन्तर्गत चाहिँ कार्यरत शिक्षिकाहरू, विशेषतः त्यहाँ शिक्षकहरूको दरबन्दी छैन, शिक्षिकाहरूको दरबन्दी छ। उहाँहरूलाई चाहिँ राज्यले अलिकति विभेदपूर्ण ढङ्गले हेरेको, राज्यले चाहिँ ती साना साना नानीहरूको चाहिँ पालन पोषण रेखदेखदेखि लिएर सबै कुराको हेरविचार गर्न लगाएको र उहाँहरूलाई राज्यले चाहिँ एउटा अन्तर्राष्ट्रिय श्रम सम्बन्धी मुद्दा समेतलाई अवलम्बन नगरिकन पारिश्रमिक दिँदै आएको एउटा चाहिँ तितो यथार्थ होइन। अर्को तितो यथार्थ चाहिँ हाम्रो के छ भने विभिन्न तहमा हाम्रो विद्यालय संरचना अन्तर्गत विभिन्न तहमा चाहिँ शिक्षकको नाम नै राहत भनेर राखिदिएको छ। राहत भनेको कस्तो शिक्षक हो होइन, उसको पहिचान के हो, अनि उसलाई चाहिँ दिनुपर्ने सेवा सुविधाहरू के हुन्, उसका सेवा सुविधाका विषयमा राज्य अहिलेसम्म मौन बसेको, राज्यको शासकीय स्वरूप परिवर्तन भयो, पुरानो पद्धति परिवर्तन भयो, राजनीतिक व्यवस्थामा परिवर्तन आयो, आम नागरिकको चाहिँ चिन्ता चासोका विषयहरूमा परिवर्तन आए, आवश्यकताहरूमा परिवर्तन आए होइन। त्यसो भएपछि आवश्यकताको परिवर्तन सँगसँगै शिक्षा क्षेत्र पनि त त्यो सुहाउँदो हुनु पर्यो नि। शिक्षाले विश्व बजारमा होइन प्रतिस्पर्धा गर्न सक्ने सक्षम दक्ष नागरिकहरू उत्पादन गर्नुको सट्टा हाम्रो देशको शिक्षा कस्तो अवस्थामा गुज्रिरहेको छ भन्दाखेरि 28 सालमा श्री 5 बडा महाराज धीराजहरूले बनाइदिएका, श्री 5 महाराज धीराजहरूले बनाइदिएका कानुनमै अहिले चाहिँ अड्किएको छ, जसभित्र शिक्षकहरू चाहिँ विभिन्न नाममा के भएका छन्, विभिन्न नाममा चाहिँ विभाजित हुन पुगेका छन्। कोही अस्थायी भएका छन्, कोही स्थायी भएका छन्, कोही राहत भएका छन्, कोही चाहिँ बाल कक्षाका शिक्षक भएका छन्, कोही कर्मचारी भएका छन्। कर्मचारीको दरबन्दी छैन कति स्कुलहरूमा, कति विद्यालयहरूमा चाहिँ माध्यमिक तहमा हुनुपर्ने विषयगत दरबन्दी 5वटा हुनुपर्ने 2टा मात्रै दरबन्दी छ। निम्न माध्यमिक तहमा हुनुपर्ने जति दरबन्दी हो त्यति दरबन्दी छैन। कुनै स्कुलमा एउटै विषयका पाँचौँजना शिक्षकहरूलाई चाहिँ 5वटा दरबन्दीमा राखिएको छ एउटै विषयमा। भनेपछि राज्य चाहिँ एकदम शिक्षाप्रति एकदम बेखबर जस्तो।
तर हिजो मात्रै अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र चाहिँ शिक्षा मन्त्री विद्या भट्टराई तीनजना बसेर शिक्षाका समस्याहरू कसरी सम्बोधन गर्न सकिन्छ अथवा शिक्षा ऐनको विषयमा के गर्न सकिन्छ भन्ने कोणबाट संवाद भएको भन्ने हामीले सुनेका छौँ, होइन? अब शिक्षकहरू जसरी आन्दोलित छन् 2 सातादेखि हो, यससँगै सरकारले छिटोभन्दा छिटो संसदको बजेट अधिवेशन बोलाएर त्यो अधिवेशनबाट छिटो चाहिँ विद्यालय शिक्षा विधेयक चाहिँ पारित गरेर अगाडि बढ्नुपर्छ भन्ने कोणबाट पनि यो बजेट अधिवेशन बोलाएको भन्ने छ। अनि यस्तो अवस्थामा पनि अब शिक्षकले चाहिँ सरकारले हाम्रो माग सुनवाई नै गरेन अथवा हाम्रो आन्दोलनलाई व्यवस्था गर्यो भन्न मिल्छ नि?
यो त एकदम हास्यास्पद कुरो लाग्यो। अब तपाईँहरू नै हो न्युजबाट चाहिँ हामी सबै जनमानसमा चाहिँ समाचार सम्प्रेषण गर्ने तपाईँहरूकै मुख्य दायित्व हो, कर्तव्य पनि हो। र अहिले तपाईँले भन्नुभयो, मैले पनि पत्र पत्रिकामा सामाजिक सञ्जालहरूमा पढेअनुसार हिजो मात्रै हाम्रो चाहिँ शिक्षा मन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको संयुक्त बैठकबाट चाहिँ अब यही वैशाख 12 गते चाहिँ बजेट अधिवेशन आह्वान गर्ने र त्यो बजेट अधिवेशनबाट चाहिँ शिक्षकका मुद्दाहरूलाई सम्बोधन गर्ने भन्ने जुन कुरा बाहिर आएको छ, त्योप्रति आम शिक्षक वृत्तमा चाहिँ भर परिरहेको अवस्था म देख्दिनँ। छैन,
अब यो काठमाडौँको सडकदेखि कहिले फर्किनुहुन्छ, के भयो भने फर्किनुहुन्छ?
यो काठमाडौँको सडकदेखि हामी त्यो बेला फर्कन्छौँ जति बेला शिक्षक, कर्मचारी अनि विद्यालय भनेको नर्सरी कक्षा अथवा चाहिँ इसिडी कक्षामा अध्यापनरत जो चाहिँ हाम्रा चाहिँ सखाहरू हुनुहुन्छ अनि राहतका शिक्षकहरू हुनुहुन्छ अनि विभिन्न तहमा चाहिँ अस्थायी रूपमा 20औं वर्ष अनवरत सेवा गरेर पनि त्यही पद त्यही तहबाट चाहिँ निवृत्ति भरण हुन गइरहेका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूका मागहरू जुन दिन सम्बोधन हुन्छन् त्यो दिन मात्रै हामी चाहिँ यहाँबाट फिर्ने सम्भावना देख्छौँ हामी।
अनि अर्को एउटा कुरा नि, मैले अभिभावकको कोणबाट बोलिरहेको छु है अहिले चाहिँ, जस्तो के भने अभिभावकहरूले कतिपय शिक्षकलाई मैले गोल मोटल रूपमा सबैलाई मैले चाहिँ अब भनिरहेको छैन, अहिले पनि कतिपय शिक्षकहरू विद्यालय समय 10:04 पार्टीको झन्डा बोकेर हिँड्छन्। विद्यालयमा चाहिँ विद्यार्थीलाई पढाउने शिक्षण सिकाइ क्रियाकलापमा भन्दा पनि पार्टीका गतिविधिमा क्रियाशील छन् भन्छन्। अब छिटपुट हामीले पनि देखेका छौँ होइन। अब शिक्षक चाहिँ आफ्नो जुन एउटा अधिकारका कुरा, सेवा सुविधाका कुरा, आफ्ना चाहिँ मागका सवालहरूलाई सम्बोधन गराउनको लागि यसरी आन्दोलित हुँदा कम्तीमा त्यतातिर चाहिँ आफ्नो कर्तव्यतिर चाहिँ कम्तीमा पनि कर्तव्य बोध चाहिँ गर्नुपर्छ, पर्दैन शिक्षकले
यो त अत्यन्तै राम्रो जिज्ञासा राख्नुभयो र म पनि यो विषयमा चाहिँ आफ्नो स्पष्ट धारणा के राख्छु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसभन्दा अघिल्लो सरकारमा शिक्षा मन्त्री हुनुहुन्थ्यो सुमना श्रेष्ठ, उहाँले चाहिँ एउटा कानुनै बनाएर ल्याउनु भएको छ जुन कानुनमा के उल्लेख गरिएको छ भने कुनै पनि शिक्षकले राजनीतिक दलसँग सम्बन्धित भातृ सङ्घ सङ्गठन अथवा राजनीतिक दलसँग आबद्ध रहेको कुनै पनि प्रामाणिक कुरो भेटिएमा चाहिँ उसलाई नितान्त कारवाही गर्ने र शिक्षण पेसाबाट नै उसलाई अवकाश गर्ने सम्मको कानुनी व्यवस्था भइसकेको चाहिँ अवस्था रहेकोले गर्दाखेरि अहिले वर्तमान अवस्थामा चाहिँ तपाईँले भने जस्तो कुनै पनि शिक्षकले कुनै पनि राजनीतिक पार्टी अथवा राजनीतिक दल अथवा राजनीतिक व्यवस्था अन्तर्गत रहेर झन्डा बोकेर हिँडिरहेको नै भन्ने चाहिँ मलाई अहिले तत्काल चाहिँ लाग्दैन।
विद्यालय समयमा।
विद्यालय समयमा
तपाईँसँग चाहिँ दलको पार्टी सदस्यता छ कि छैन?
कुनै समय अब हामी आम नेपाली नागरिकहरू हौँ, हामीलाई कुनै समयमा यिनै राजनीतिक दलहरूले बाध्य बनाएर, किनभने यस्तो परिस्थिति थियो कि जुन बेला राजनीतिक
दलको सदस्यता नलिकन जागिर खान पाइने स्थिति थिएन?
म त त्यो भन्दिनँ, किनभने म चाहिँ अब शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धा गरेर लिखित र मौखिक प्रयोगात्मक सबै परीक्षा उत्तीर्ण गरेर माध्यमिक तहको शिक्षकका रूपमा आएको हो। मलाई चाहिँ त्यो खालको अनुभव छैन। तर पनि कुनै बेला यस्तो थियो कि जागिरको अवसर मात्रै होइन, कुनै ठाउँमा चाहिँ सुरक्षाको अनुभूति गर्नका लागि होइन, पेसागत सुरक्षा, राज्यबाट चाहिँ प्राप्त गर्ने अधिकारहरू प्राप्त गर्नका निमित्त सामाजिक रूपमा चाहिँ एउटा चाहिँ सामाजिक पहिचानसहितको नागरिकत्व निर्वाह गर्दै भूमिका निर्वाह गर्ने सवालमा चाहिँ यिनै राजनीतिक दलहरूले कुनै समयमा शिक्षकहरूलाई बाध्य बनाएर चाहिँ राजनीतिक दलको सदस्यता लिन चाहिँ लगाएका भन्ने मलाई लाग्छ।
पेसागत सुरक्षा।